Hi friend and relatives, welcome back to my YouTube channel Tikaram Kanchho vlog. आज तपाईहरुमा फेरि एउटा रमाइलो भिडियो लिएर आएको छु। कृपया मन परे लाइक, सब्स्क्राइब, कमेन्ट, सेयर गरिदिन नभुलिदिनु होला। आज यताको यो नदी देख्दा मलाई झलझली मेरै हाम्रो गाउँ छेउमा बग्ने राप्ती नदीको एकदमै याद आयो। साथीभाइसँग आज छुट्टी दिन मिलाएर यसो घुम्न आएका छौँ। आज चाहिँ रमाइलो गर्नको लागि छुट्टीलाई सदुपयोग। है भेडाहरू टन्न। ए सेक्युरिटीहरू कुकुरहरू। के छ मित्रहरू, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज फेरि तपाईहरूमाझ रोचक र रमाइलो भिडियो लिएर आएको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। आज छुट्टीको दिन यता हामीलाई नेपाली दाजुभाइसँग हामी चाहिँ यता डुल्दैछौँ।
राप्तीको नदीमा माछा मार्न आएको हामीहरू।
यतातिरै हाम्रो यो सालो, उतातिर पनि छन्। ओ पर पर। आज पुनः भन्न चाहे राप्तीको याद आइरहेको छ। यतातिर फोटो खिच्ने कार्यक्रम चल्दैछ यो नदीतिर। हाम्रो एकजना उतातिर डुल्दै, अलि परतिर
सालीलाई बिर्स्यौ र भेना।
यता माथि पुल छ, यता तलै यस्तो नदी यता बगिरहेको छ। हाम्रो नेपालतिर प्राय उत्तरतिरबाट दक्षिणतिर नदीहरू बग्ने गर्दछ। यहाँ चाहिँ दक्षिणतिरबाट उत्तरतिर ठ्याक्कै उल्टो लाग्ने के। यहाँ पनि एउटा नदी रहेछ। आज यसो साथीभाइसँग जाउँ न, अलि टाढो घुमाउँ कस्तो रहेछ यताको ग्रामीण भेग, अलि टाढोतिर घुम्नलाई ठाउँ कस्तो रहेछ भनेको। यहाँनिर आउँदा एउटा नदी भेटियो। यहाँ आएर पिकनिक खान रमाइलो हुन्छ होला। ओ बाजेले यहाँ बल्छी थापिरहन्। यहाँ चाहिँ माछा पनि भेटिँदो रहेछ कि क्या जस्तो लाग्यो। यहाँ बल्छी थापेर बसिरहन् बाजे। आज छुट्टीको दिनलाई यसो रमाइलोमा बदल्दै हामी इष्टमित्रहरू, नेपाली दाजुभाइहरू सँगसँगै हामी लगभग लगभग 4-5 जना आएका छौँ यतातिर। यसो आज डुलौँ, यसो रमाइलो गरौँ भन्ने एउटा सोच विचारले। ए त्यहाँ बाजेले बल्छी थापेछन्।
हिँड्दै आउने क्रममा अब तिर्खा लाग्यो, बाटोभरि एकदम थकान महसुस भयो, त्यहाँबाट यतातिरै चिसो पिउँदै मित्रहरू हामी ग्रामीण छ। मित्रहरू यता देख्न सक्नुहुन्छ नेपालमा जस्तै वन जङ्गल एकदमै रमाइलो छ, तर समथर भूभाग हो यो फेरि। यो बोट बिरुवालाई देख्दाखेरि पुरै जङ्गल जस्तो छ, तर जमिन त एकदम समथर तराईको भूभाग जस्तै छ। रमाइलो। यस मौसम चाहिँ एकदमै राम्रो अनि प्राकृतिक सौन्दर्यता पनि राम्रो मानियो।
ल यता हाम्रो फोटो सेसन कार्यक्रम चलिरहेछ आज। ए ल
धजहरू आइरहेको छ।
भेडा टन्न आउँदैछन् नै, चराएर ल्याएको होला। पानी खान आए जस्तो छ भेडाहरू। सबैको किन्न पर्छ। झ्याम सोध्न पर्यो के। सुरक्षा गार्ड यसरी नै पाल्ने हो के।
साउदी अरबमा भेडा चराउन जाने होइन?
मैले यति जति चराउँथेँ नि हन 500।
नाउर जस्तो भेडा बाख्रा
ए हाम्रा रोमानियाका एउटा भेडी गोठालाले बाख्री गोठाला के भनौँ, ए सर
च्याङ्रा होइन कि बोकाहरू च्याङ्रा जस्तो।
भेडाको एउटा भिडियो बनाउँछु क्या, ताजा हालिहाल्नु पर्छ।
टन्ने एकदम मोटा घाटा सट्ट दुईटा सेक्युरिटी गार्डहरू यता कुकुरहरू भुकिरहेको छ। ए तिनवटा पो रहेछ सेक्युरिटी त कुकुरहरू।
भिडियो बनाउने हो क्या साँच्ची हो।
टोक्छ है कुकुरले अहिले। माथिको हेर क्या त्यो ओए
रोमानियामा पनि यसरी मेहनत गरेर पालिँदो रहेछ, एकदम राम्रो मोटा घाटा छन्।
टोक्छ अहिले धेरै नजिक नजानु, कुकुर हेर त्यहाँ हेरेर आएको त्यहाँ।
बोकाहरू रहेनछन् खास।
भेडा लैजाने के सारा छ त, सारा रहेछन् क्या।
ल है भेडाहरू टन्न। उतातिर ऊ दाइ हिँडिरहन् भेडी गोठाला। ए सेक्युरिटीहरू कुकुरहरू। यहाँको भाषा गाता गाता भयो भयो भनेको।
Yeah.